जाम हो। Oh my God, बसहरूको जाम। मेला छ क्या हो? ओहो मेला के हो यो? के हो ह्यान्डलसँग हिँडिरहेको छ त? के को मेला हो ब्रो?
हजुर?
के को मेला हो यहाँ?
के को मेला?
अँ।
पनौती मेला।
पनौती मेला कति दिनसम्म बस्छ?
हजुर?
कति दिनसम्म?
3 दिन, अब भोलि सिद्धिन्छ यो।
भोलि सकिन्छ? पहिला हामी यहाँ आएको थियो होइन गाडी राख्न, यहाँ फर्किँदै खला यहाँ राखेको थियो है। यहाँबाट हाइक गरेर पनि जानु मिल्छ होइन, झुलुङ्गे पुलबाट। तल ड्याम छ। ओहो बालीमती लड बल्थली लडकेश्वर कता जाने हो? हस्। बल्थली गाउँ पुगेर। धान रोपिसकेको छ हेर त। बस स्ट्यान्ड यही हो। बाटो। यहाँ तल हेर त। ए
फाइनली पुगे लटकेश्वर। लडकेश्वर महादेव की जय हो। आया बाटो त डेन्जर बिग्रेछ है। लडकेश्वर महादेव। ओ सबजना दामी रहेछ त। स्विमिङ पनि गर्न भन्ने।
ओहो।
Hey guys, welcome back to my YouTube vlog. आज चाहिँ हामी यो बल्थलीमा रहेको यो लडकेश्वर महादेव मन्दिरमा आएका छौँ। अहिले चाहिँ एकदम गर्मी भइरहेछ है, भर्खर पुगेको अनि एकछिन रेस्ट गरौँ भनेर। मलाई बिर्सिनु त भएको छैन नि, आफ्टर 6 मन्थ हो कि कति 8 मन्थ हो मैले भ्लग बनाउन फेरि सुरु गरिसकेँ। सो नबिर्सिनु होला है। लड्केश्वरमा के के छ मजाले देखाउँछ है त। यता चाहिँ बच्चे लोगहरू नुहाउँदै रहेछ, सानो बाबुहरू नुहाउँदैछ। ओ कति रमाइलो, हेर्न कस्तो रमाइलो गरी खेलिरहेछ।
हेलो नानु, हाई गरिदेऊ न। कस्तो रमाइलो ठाउँ रहेछ यो चाहिँ। ओके, अब हामी चाहिँ लडकेश्वर मन्दिरतर्फ जाँदैछु है। यता चाहिँ ठुलो त्रिशुल पनि छ। भिडियो लास्टसम्म हेरिदिनु होला है, छेउ त लाग्छ नि हजुरहरूलाई। खोलाबाट जानुपर्ने रहेछ अब यहाँबाट। हो, and this goes to yeah. Oh my God. Har Har Mahadev, Har Har Mahadev. म सात समुद्र पार गरेर आउँदैछु। हर हर महादेव, हर हर महादेव। म सात समुद्र पार गर्दै आएर छु, तपाईँ कहीँ नजानु होला, म आउँदैछु। ओके, कस्तो सफा पानी, धेरै सफा रहेछ पानी चाहिँ। तपाईँहरूले एक्स्ट्रा लुगा लिएर आउनु भयो भने हुन्छ, यस्तो स्विमिङ गर्दा रमाइलो हुन्छ। तर हामीलाई चाहिँ लाग्छ नि, सो हामीले गरेन है स्विमिङ चाहिँ। सबजना फर्किँदैछ। And that is Trishul. कति धेरै कोइनहरू। अनि भित्रमै मन्दिर रहेछ, के रहेछ भित्र? महादेव। अनि भित्र चाहिँ के रहेछ? अब त्यो त्रिशुलतिर जाऊँ है त। अब यो भर्याङ चढेर चाहिँ उता माथि त्रिशुलतिर जाने रहेछ होइन। पछाडि त्रिशुल भयो, अब जाउँ है त, सँगै जाउँ। यो खोलाको आवाज पनि कस्तो राम्रो, कस्तो सुनिराख्नु मन लाग्ने। ओके, अब माथि जाँदैछु म। पछाडि त्यो मन्दिर भयो, अघिको मन्दिर भयो त्यो चाहिँ। ए फाइनली पुगेँ त्रिशुलका। यो चाहिँ नेपालको सबसे ठुलो त्रिशुल भनिन्छ। यसको फिट चाहिँ 108 फिट भन्छ। यो चाहिँ 108 फिट रहेछ है त्रिशुल। ल चाहिँ त अब भित्र जाउँ त्रिशुल त। यता चाहिँ यो त्रिशुल बनाउँदैछ, एकछिनमा देखाउँछ है त। यो चाहिँ एकदम ठुलो त्रिशुल रे, यो पहाडहरूको बिचमा छ त्रिशुल चाहिँ। कालु कालु कालु, म यहाँ छु कालु। ल नसुने जस्तो भएछ ल। Sad life. Oh my God, दामी रहेछ। अनि यति ठुलो छ कि यो। ओ यो कहाँ हो? ओ my God. यता चाहिँ धारा रहेछ, तर धारामा चाहिँ धेरै पानी आएको छैन है। अनि हनुमानजी, हनुमान भगवान भयो, हनुमान भगवान खै हात भगवानको। जय हनुमान भगवान, जय हनुमानजी, जय बजरङबली, जय बजरङबली। ऐ हनुमानजी र मेरो फेस सेम सेम छ जस्तो छ त है।
मुक्तिनाथको फिल आयो।
यता पानीभित्र छिरेको भएर चाहिँ हामी जान मिलेन। यताबाट भित्र छिरेर चाहिँ यताबाट निस्किने रहेछ। यताबाट निस्क्यो भने चाहिँ पाप जान्छ भन्छ है। पानी भरेछ, त्यही भएर जान चाहिँ मिलेन। अब माथितिर जाउँ है त। लडकेश्वर भित्र जाउँ है त। पहिले गणेश भगवान्लाई दर्शन गरौँ। ओके, फाइनली लडकेश्वर मन्दिर पनि आइपुग्यो है। महादेव मन्दिर गुफाभित्र एकदम पानी पनि टिकटिक आइरहेछ। भित्र मन्दिर भयो है। हर हर महादेव। यताबाट भ्यू एकदमै राम्रो छ है। यो चाहिँ पहाड तल यो खोला भयो, खोलाबाट यो गुफाभित्र लडकेश्वर महादेव एकदमै रमाइलो ठाउँ छ। हजुरहरू सबैजना आउनु होला है। काठमाडौँबाट धेरै टाढा पनि छैन, 40 किलोमिटर जति माथि टाढा हो। सो सबैजना आइदिनु होला अनि लडकेश्वर महादेवको दर्शन गर्नु होला। ओके गाइस, भिडियोको एन्डिङमा आइसकेँ। हजुरहरू सबैजना आइदिनु होला यो तेर्सो र लडकेश्वर महादेव दर्शन गर्न। And thank you so much for watching my video. Bye. A subscribe चाहिँ गर्नु नबिर्सिनु होला है। बाई।